फिटल सर्जरी भन्छौँ।
हजुर।
बच्चा जन्मभन्दा पहिले नै उसको सर्जरी हुन्छ, अथवा टाउकोभित्र पानी जमेको छ कि अथवा उसको किडनीमा सुजन सुन्निएको छ। जन्मिँदाखेरि हामीले के हेर्छौँ, उसको कानको प्वाल छ कि छैन, मुखको कस्तो, बच्चा टाइममा रोएको रोएन, दिशाको प्वाल छ कि छैन, पिसाबको प्वाल छ कि छैन, त्यो कुरोहरू हामी हेर्छौँ। जन्मिने बित्तिकै छोरा हो कि छोरी हो भन्न नसक्ने अवस्था पनि हुन्छ। यस,
नर्मल हुनुपर्ने डेलिभरी सिएस मार्फत निकालियो भने त्यहाँ समस्या हुन सक्छ सक्दैन?
आमाको गर्भमा हुँदा त्यो बच्चाले पानी, त्यो पाठेघरको पानी निल्छ। कसै कसैलाई ट्युमर, डल्लाडुली ट्युमरहरू पनि पाउँछन्, त्यो जुन चाहिँ तपाईँको अल्ट्रासाउन्डबाट आमाको गर्भमै पत्ता लाग्न सक्छ। डेलिभरीको 38 विक्स कटिसकेपछि उसको वेट कति हुनुपर्ने कति छ सबै कुरो चाहिँ पत्ता लाग्छ। कम वेट भएपछि उसको चाहिँ नेचुरली शारीरिक विकास त्यो हिसाबले भएको हुँदैन। जति कम वजन भएको अथवा समयभन्दा पहिले जन्मेको बच्चाहरूलाई सेप्सिस इन्फेक्सन हुने रेट चाहिँ बढी हुन्छ। यो डिपिटी, बिसिजी, पोलियो, तपाईँको अब इभन इन्फ्लुएन्जाको भ्याक्सिनहरू, दादुराकोहरू सबै दिने कारण चाहिँ त्यो हो।
के कारणले चाहिँ बालबच्चा पछि गएर बोल्न नसक्ने अवस्था आउन सक्ने सम्भावना हुन्छ डाक्टर साहब?
अल्कोहल, टोब्याको, सुर्ती, चुरोटहरू त्यस्तो खाने यदि आमा प्रेग्नेन्ट मदर छ भने त्यसले पनि बच्चाको स्वास्थ्यमा असर पार्छ। बच्चा जन्मिसकेपछि तुरुन्तै सास फेर्नुपर्ने हो, बच्चा रुन्छ, कुनै बच्चा रोएन अथवा धेरै ढिलोसम्म डिलेड क्राई भन्छौँ।
त्यतिकै क्यान्सर चाहिँ कसरी हुने सम्भावना हुन्छ भनेर क्वेसन्स राख्नुहुन्छ कि धेरैजनाले।
यस, अनि उसको दिशा त बन्दैन किनकि उसले त्यो पिसाब चाहिँ फेर्छ त्यसमै। सो त्यो चाहिँ नर्मल त्यो साइकलै हो, हुनैपर्छ।
हजुर।
तर यो अब डेलिभरी पछि चाहिँ यदि कुनै बच्चा यदि अब उसलाई सास फेर्न गाह्रो छ त्यो छ भने त्यसलाई नर्मल त मान्न मिल्दैन है। मैले अघि स्कोरको पनि कुरा गरेको थिएँ। यदि अब हस्पिटल बर्न डेलिभरी हो भने त त्यहाँको बाल रोग विशेषज्ञहरूले हेरिहाल्नुहुन्छ के प्रब्लम छ भनेर। भन्ने कुरो पहिले चाहिँ अलिअलि छ भने यो यस्तै हो, हामी we use to accept.
नमस्कार, कार्यक्रम स्वास्थ्य सूत्रमा यहाँलाई स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बालबालिकासँग सम्बन्धित रोगहरू, त्यसको उपचारहरू, उपचार पद्धति र सँगसँगै अपनाउन सकिने सावधानीहरूलाई पनि आजको कार्यक्रममा जोड्छौँ। त्यसो त दैनिक रूपमा शिशुहरूको जन्म हुन्छ, केही शिशुहरू स्वस्थ रूपमा यस धरतीमा पाइला राख्न पाइरहेका हुन्छन् भने केही आमाको गर्भमा हुँदादेखि नै अस्वस्थ, एक प्रकारले भन्नुपर्दा निरोगी हुँदैनन्, त्यसरी पनि जन्म भइरहेको हुन्छ। तसर्थ आमाको गर्भमै हुँदाखेरि हुन सक्ने रोगहरू के के हुन सक्छन् र त्यसलाई पहिचान गर्नका लागि अथवा त्यसको उपचार पद्धतिहरू के के हुन् त भनेर पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ ईशान बाल तथा महिला अस्पतालका कार्यकारी निर्देशक सँगै प्रोफेसर डाक्टर आरपी चौधरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
मैले सुरुमै भने अब ईशान बाल तथा महिला भन्ने बित्तिकै हामी बालबालिकाको रोगहरूसँगै अब महिलाका कुराकानी गर्छौँ, तर आज हाम्रो कार्यक्रममा चाहिँ फोकस भनेको बालबालिका नै रहनेछन्। सुरुमै जन्म लिनुभन्दा पूर्व नै हामीले शिशुहरू आमाको पेटमा हुँदादेखि नै धेरै प्रकारका रोगहरू हुन्छन् भनेर सुन्दै आइरहेका छौँ। अब यहाँले त यहाँको लामो अनुभवले के के बताउँछ भन्ने त हामी सुन्ने नै छौँ। सो यहीँबाट सुरु गरौँ न, कस्ता खालका समस्याहरू चाहिँ जन्म लिनुभन्दा अगाडि नै शिशुहरूले भोगिरहेका हुन्छन्?
ओके, सो धन्यवाद। अब सर्वप्रथम यो एउटा यहाँहरूको सूत्र टेलिभिजनको मार्फतबाट यो पब्लिकलाई यो आमाको गर्भमा बच्चालाई हुने समस्या बारेमा केही कुरा गर्न पाउँदा, अब यो चाहिँ अहिलेको अब 21औँ शताब्दीमा चाहिँ तपाईँको अब डायग्नोसिसहरूको माध्यमहरू बढेको हुनाले अहिले यो चाहिँ आमाको गर्भावस्थामा समस्याहरू हुँदाखेरि छिटो नै पत्ता लाग्ने भएको छ।
हजुर
त्यसमा पनि अब जसरी अब कतिपय कुरोहरू अब कपलहरू प्लानिङ गर्छन् कि अब हामी प्रेग्नेन्ट हुन्छौँ अथवा बच्चा पाउँछौँ भनेर। सो प्लान भएको केसमा अभियसली उहाँहरूले अब हाम्रो स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग सल्लाह लिएर गर्नुहुन्छ। अनि अब यो रेगुलर चेकअप पनि जरुरी छ। हाम्रो देशमा अब रेगुलर चेकअप अस्पताल इन्स्टिट्युसनल बेस चाहिँ चेकअप बहुतै कम हुन्छ।
हजुर
तर अहिले चाहिँ अब इभन स्वास्थ्य चौकी अथवा भनौँ न जिल्ला अस्पतालसम्म पनि नेपाल सरकारले त्यो व्यवस्था गरेको अल्ट्रासाउन्ड इजिली एभाइलेबल हुने कुरो हो।
हजुर।
सो अब भनौँ न कसैको कुनै अब एक्सपेक्ट गरेको कपलहरूको चाहिँ यदि महिलाको वाइफको चाहिँ यदि प्रेग्नेन्सी अब भनौँ न भएको कुरो त उसको चाहिँ मेन्स मिस हुनु त्यसबाट थाहा हुन्छ। सो जब त्यो भएपछि अभियसली प्रेग्नेन्सी टेस्ट गरेपछि थाहा भइहाल्छ कि सी is प्रेग्नेन्ट भनेर।
हजुर
अनि त्यसपछि चाहिँ एन्टिनेटल चेकअप भन्छन्, त्यो चाहिँ गर्न जरुरी हुन्छ। अनि अब त्यो first trimester, second trimester, third trimester हुन्छ नि, यहाँले थाहा छ। सो यो म चाहिँ यसलाई किन जोड्न खोजेको भने यो गर्भ भ्रूणमा अथवा आमाको गर्भमा पाठेघरमा भएको बच्चाको चाहिँ केही समस्या छ भने 16देखि 20 हप्ताको बिचमा चाहिँ अल्ट्रासाउन्डबाट डिटेक्ट गर्न सकिन्छ। त्यसलाई एन्टिनेटल स्क्रिनिङ भन्छन् अथवा फिट एनोमली स्क्यान पनि भन्छन्।
हजुर हजुर।
त्यसबाट चाहिँ त्यो कुरोहरू पत्ता लाग्छ। त्यो पत्ता लागेपछि अब कतिपय कुरो कस्तो छ भने मेडिकल प्रब्लम हुनसक्छ, सर्जिकल प्रब्लम हुनसक्छ। यहाँले अब क्रोमोजोमल एनोमलीहरू, डाउन सिन्ड्रोमहरू हुने सम्भावनाहरू पनि त्यस्तो कुरोहरू छ। त्यसको लागि त अब अल्ट्रासाउन्डबाट पत्ता लाग्दैन, अरू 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 माध्यमहरू छन्। तर म चाहिँ आज बढी फोकस गर्न खोजेको अल्ट्रासाउन्डबाट पत्ता लाग्ने कुरोहरूको लागि। त्यसमा चाहिँ अब अल्ट्रासाउन्ड गर्यो, अब बच्चाको अब विकास कस्तो भइरहेछ, एज अर्ली 20 हप्तामा जस्तै उसको मुटुमा केही समस्या छ कि अथवा उसको हात खुट्टामा केही समस्या छ कि अथवा उसको टाउको ठुलो छ कि अथवा टाउकोभित्र पानी जमेको छ कि अथवा उसको किडनीमा सुजन सुन्निएको छ कि त्यसमा पानी जमेको छ कि त्यो अथवा उसको पाठेघरमा पानी कम छ कि अथवा बढी छ कि, त्यो कुरोहरू चाहिँ इजिली एउटा यदि अब राम्रो अल्ट्रासोनोलोजिस्ट हुनुहुन्छ भने त्यसबाट पत्ता लाग्छ। त्यो यदि अब फर्स्ट टाइम यदि पत्ता लाग्यो भने त्यसलाई चाहिँ हामीले पछि अभियसली फलोअप गर्नुपर्छ, फेरि रिपिट अल्ट्रासाउन्ड गरेर हेर्नुपर्छ, किनकि कहिलेकाहीँ सुरुमा देखिन्छ, पछि चाहिँ नर्मल देखिन सक्छ। तर कहिलेकाहीँ अब एउटा जुन देखिएको छ त्योभन्दा अझ त्यो बढ्दो क्रममा चाहिँ छ भनेर। सो अब म पिडियाट्रिक सर्जन, म प्रोफेसर डाक्टर रामनन्दन प्रसाद चौधरी, अघि चाहिँ मैले इन्ट्रोड्युस गर्न बिर्सेँ आफूले। म ईशान बाल तथा महिला अस्पतालमा म कार्यकारी निर्देशक छु, तर र सँगैसँगै वरिष्ठ बाल शल्य चिकित्सक पनि छु।
हजुर।
सो यदि त्यस्तो केसहरू म कहाँ यदि ईशानमा आउँछ भने हामी त्यसलाई चाहिँ फेरि फलोअप गर्छौँ, फेरि अल्ट्रासाउन्ड गरेर हेर्छौँ। सबभन्दा कमन कुरोहरू हुने हो, जसरी म अब पिडियाट्रिक युरोलोजिस्ट पनि हो। सो यो बच्चाहरूको किडनीमा पानी जम्ने, उसको चाहिँ आमाको गर्भमा हुँदाखेरि उसको चाहिँ जुन लाइकर भन्छौँ नि हामी, पाठेघरमा पानी त्यसको मात्रा कम हुनु अथवा बढी हुनु, त्यस्तो कुरोहरू छ भने त्यसले पनि केही सिग्नल दिन्छ कि हुनेवाला बच्चालाई चाहिँ केही न केही प्रब्लम भइरहेछ है। सो जसरी उसको अब पेसाबको बाटो हुने, जसरी मैले पेटकै बच्चाकै पेटकै कुरा गरिरहेको छु, उसको यदि अब पेसाब फेर्ने बाटोमा केही पर्दा छ भने उसको पेटमा आमाको गर्भ पाठेघरमा पानीको कमी देखिन्छ।
हजुर हजुर।
त्यस्तै तपाईँको अब कुनै बच्चाको यदि अब खाने नली श्वास नली जोडिएको छ भने उसको चाहिँ अब पेटमा आमाको पाठेघरमा चाहिँ पानी चाहिँ बढी देख्छ। सो त्यस्तो कुरोहरूबाट त्यस्तै अब कसैको अब हर्निया सुन्नुभयो होला, कन्जनाइटल डायफ्रामेटिक हर्निया भन्छ।
हजुर हजुर।
भन्नुको मतलब के हो भने उसको चाहिँ जुन आमाको गर्भमा भएको बच्चाको चाहिँ उसको आन्द्रा चाहिँ पेटमा नभइकन उसको फोक्सोमा, त्यो बच्चाको फोक्सोभित्र छातीभित्र गएको छ भने त्यसलाई कन्जनाइटल डायफ्रामेटिक हर्निया भन्छन्। त्यस्तै अब उसको टाउकोमा पानी जमेको केसलाई चाहिँ हाइड्रोसेफलस भन्छौँ हामी।
हजुर।
त्यस्तै चाहिँ अब कसै कसैलाई ट्युमर, डल्लाडुली ट्युमरहरू पनि पाउँछन्, त्यो जुन चाहिँ तपाईँको अल्ट्रासाउन्डबाट आमाको गर्भमै पत्ता लाग्न सक्छ। त्यस्तै अब आन्द्रामा प्वाल नहुने कुरो पनि पत्ता लाग्न सक्छ। त्यस्तै चाहिँ तपाईँको अब उसको पेसाबको थैलो बनेकै छैन अथवा आन्द्रा नै उसको बच्चाको भ्रूणको बच्चाको पेटमा नभइकन बाहिर निस्केको छ, त्यसलाई ग्यास्ट्रोस्काइसिस। सो विभिन्न अब सबै टर्मिनोलोजीहरू त अलिकति बुझाउनु पनि सकिँदैन, तर यदि कुनै किसिमको एबनर्मल कुरो देखियो, नर्मलभन्दा फरक छ भने अथवा उनीहरूको हात र खुट्टाको औँलाहरू जोडिएको पाइन्छ है, अथवा त्यो तपाईँको अब उसको चाहिँ मुटुमा अब चारवटा भनौँ न च्याम्बर हुन्छ, त्यसमा कुनै किसिमको एबनर्मल प्वाल देखिनु हो, त्यो इभन ट्युमरहरूको कुरा मैले गरेँ, भ्रूण अवस्थामा पनि देख्छ।
हजुर।
त्यो भएपछि सजिलो के हुन्छ भने हुनेवाला आमा बुवाहरू लाई पनि हामी काउन्सिलिङ गर्छौँ कि यस्तो छ, यस्तो केसमा यस्तो छ, अब केसको हरेक केस किसिम हिसाबले हामी चाहिँ त्यसलाई त्यही हिसाबले भन्न सक्छौँ।
हजुर हजुर।
यदि अब जसरी कि एउटा स्पाइना बाइफिडा भन्छन्, ढाडमा चाहिँ डल्लाडोली हुने त्यस्तो बच्चाहरू छ भने त्यो बच्चाहरू अपाङ्ग हुने, खुट्टाहरू नचल्ने सम्भावना हुन्छ। त्यस्तो बच्चाहरू भयो भने हामीहरू उहाँहरूलाई अब केसको अवस्था कस्तो छ हेरिकन त्यही हिसाबले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ। अनि यो सर्जिकली भनौँ न करेक्टेबल भन्छौँ अथवा सर्जरी गरेर निको हुने, भविष्यमा सबै कुरो निको हुने केसलाई हामी चाहिँ त्यो चाहिँ बच्चालाई टर्मिनेट गर्नु पर्दैन भन्ने सल्लाह दिन्छौँ।
हजुर।
तर निको नहुने, उसको स्वास्थ्यमा एकदमै नराम्रो किसिमको असरहरू भविष्यमा पनि देखिने केसहरूमा चाहिँ हामीले यसलाई टर्मिनेट गर्नुपर्छ भन्ने कुरा गर्छौँ। अब त्यसले गर्दा मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी हामी चाहिँ भनौँ न यो 10देखि 12 विक्ससम्म चाहिँ हाम्रो चाहिँ यो नेपालमा छ। तर यो मेडिकल डिजिजको कारणले गर्दा हो भने त्यो अलिकति बढी 20, 22, 22, 24 हप्तासम्म पनि गर्न सकिन्छ, मेडिकल इन्डिकेसन हो भने।
हजुर।
सो त्यही हिसाबले अब हामीले प्लानिङ गर्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने त्यस्तो बच्चाहरूलाई यस्तो ठाउँमा डेलिभरी गराउनुपर्छ जहाँ चाहिँ भर्खर जन्मेको बच्चा र आमालाई पनि सँगैसँगै स्याहार गर्न सकिन्छ।
हजुर।
किनकि अब यहाँ चाहिँ अब कतिपय हस्पिटलमा के छ भने आमाको मात्रै केयर हुन्छ, बच्चा जन्मियो त्यसलाई के सर्जिकल समस्या भने अर्को हस्पिटलमा रेफर गर्नुपर्छ।
रेफर। हजुर।
अनि हाम्रो देशमा पर्टिकुलरली किन इम्पोर्टेन्ट छ भने त्यही एउटा गार्जेन हुन्छ जसले चाहिँ आफ्नो वाइफलाई पनि हेर्नुपर्छ, त्यही गार्जेनले चाहिँ आफ्नो भएको बच्चालाई पनि। सो it's difficult. So चाहिँ यस्तो सेन्टरमा जसरी इसानमा बाल तथा महिला अस्पताल दुइटै छ, सो त्यसले गर्दा के छ भने यदि यस्तो क्रिटिकल केसहरू जसलाई चाहिँ डेलिभरी पछि हामीले उपचार गर्नुपर्ने हो भने त्यस्तो केसहरूलाई डेलिभरी हामी जस्तो संस्थामा गऱ्यो भने राम्रो हो। अर्को चाहिँ हाम्रो देशमा चाहिँ फिटल सर्जरी भन्छौँ।
हजुर।
बच्चा जन्मभन्दा पहिले नै उसको सर्जरी हुन्छ आमाको पाठेघरमै। सो अब त्यसमा चाहिँ अब आजकल अब जसरी ल्याप्रोस्कोप सुन्नुभएको छ, छिद्र गरेर, त्यस्तै फिटोस्कोप भन्छ।
हजुर हजुर।
सो फिटोस्कोपी गरेर नै त्यो चाहिँ अब पेटै चिरेर, कतिपय केसमा चाहिँ पेटै चिरेर गर्नुपर्ने अवस्था हुनसक्छ, तर अहिले अब फिटोस्कोप भएको हुनाले आमाको पाठेघर खोलेर गर्नु पर्दैन, त्यो दूरबीन छिराएर हामी त्यो कुरोहरूलाई गरिदियौँ भने के छ भने उनीहरूको बच्चाको चाहिँ ग्रोथहरू, वृद्धिहरू सबै कुरो भइरहेको छ। अनि डेलिभरी पछि चाहिँ हामी फर्दर ट्रिटमेन्ट आवश्यकता पर्छ भने जाँच गरेर कन्फर्म गर्ने हो।
जस्तो ल्याप्रोस्कोपिक प्रविधिबाट फेटोस्कोप गरिन्छ भन्नुभयो, पेटमा साना साना दुला बनाएर।
यस यस त्यही ल्याप्रोस्कोप। यस हजुर, अब यो ल्याप्रोस्कोप भनेको के पेटमा प्वाल बनाउने अनि फिटसको पाठेघरमा गर्ने हो भने हामी त्यसलाई फिटोस्कोप भन्छौँ। कुरा एउटै हो तर नाम फरक।
हजुर, जसले शिशु जन्म लिनुभन्दा अगाडि पेटमै, आमाको पेटमा नै शल्यक्रिया गरिएको हो भन्ने बुझियो।
यस हजुर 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 यस
डाक्टर साहब, जस्तो त्यो आमालाई हेरेर गर्भमा भएको सन्तान स्वस्थ छ अथवा अस्वस्थ छ भनेर पत्ता लगाउन सकिन्छ कि सकिँदैन?
यस सकिन्छ।
आमाको हाउभाउ, खानपानका कुराहरू हेर्दाखेरि आमामा भएका परिवर्तनहरू।
यस त्यो चाहिँ पक्कै हो। त्यो चाहिँ हामीले यो एनोमाली स्क्यान गर्दाखेरि जुन मैले अघि कुरा गरेँ त्यसबाट बच्चाको केही नर्मल छ कि छैन, एबनर्मल हो, त्यो कुरो पनि पत्ता लाग्छ।
हजुर हजुर।
बच्चाको ग्रोथ कस्तो भइरहेछ त्यो अल्ट्रासाउन्डबाट पनि उसको वेट कति हो, उसको पाठेघरमा पानी कति हो, उसको उमेरको हिसाबले जसरी फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर अथवा अब डेलिभरीको 38 विक्स कटिसकेपछि उसको वेट कति हुनुपर्ने कति छ, सबै कुरो चाहिँ पत्ता लाग्छ।
जस्तो भनिन्छ नि, अब सन्तान जन्मिने बेलामा चाहिँ एउटा उपयुक्त वेट हुन्छ, कसैको चाहिँ एकदमै थोरै भएको पनि सुनिन्छ, कसैको अधिक भएर अब जन्म लिनका लागि एकदमै दुःख भएको भनेर पनि सुन्ने गरेका छौँ।
हो।
उपयुक्त वेट कतिलाई मान्ने जन्माउँदाखेरि शिशुलाई?
अब हेर्नुहोस्, अब त्यो डिफ्रेन्ट जसरी वेस्टर्न कन्ट्रिजको त अब धेरै उनीहरूको बच्चा धेरै हेल्दी हुन्छन् because of उनीहरूको आमा बुवाको पनि बनावटी शारीरिक बनावट, पोषणहरू त्यो धेरै कुरो छ।
हजुर
तर हाम्रो नेपालमा चाहिँ 3.5 केजीभन्दा त्यो र त्योभन्दा बढी भयो भने हेल्दी भन्ने मानिन्छन्।
हजुर।
सो अब तर अब त्यो 2.5 र 3.5को बिचमा अलिकति लो बर्थ वेट भनिन्छ, 2.5भन्दा अझ कम केजीभन्दा कम भयो भने अझ कम भन्ने भन्छ, 1.5 हो भने त भेरी लो बर्थ वेट भन्छौँ। सो त्यो चाहिँ अब वर्गीकरण गरिएको छ। त्यो हिसाबले डेफिनेटली ट्रिटमेन्टमा पनि फरक पर्छ, किन जुन बच्चा चाहिँ जन्मिँदाखेरि नर्मल वेट छ, 3.5 केजी छ, अरू कुनै प्रब्लम छैन भने त्यो बच्चा भविष्यमा पनि स्वस्थ रहने चाहिँ सम्भावना बढिरहन्छ। जसको वजन चाहिँ जन्मिँदाखेरि नै कम छ अथवा तपाईँलाई अब प्रि टर्म भन्छौँ हामी बेबी भन्छौँ भने त्यो अब तपाईँको 34 हप्ताभन्दा पहिले जन्मेकोलाई प्रि टर्म भन्छौँ हामी, त्यो 28 हप्ताभन्दा पहिले जन्म्यो भने त्यसलाई प्रि म्याच्योर भन्छौँ। सो तिनीहरूको चाहिँ अब रिस्कहरू बढेर चाहिँ जान्छ।
हजुर, जस्तो केही आमाहरूले आफ्नो सन्तानप्रति भनौँ न व्यक्त गरेको चिन्ता हुन पनि सक्छ सम्भवतः, गाउँघरमा हामी त्यो छलफल गरेको सुन्ने गर्छौँ कि उसले त अब भनौँ न एउटा एक प्रकारले मरेर पनि बाँचेको सन्तानलाई चाहिँ यत्रो ठुलो बनाइसक्यो भन्ने खालको कुराहरू गरेको सुन्छौँ कि भन्नुको अर्थ एकदमै थोरै वेट भएको बच्चा जन्मिएर पनि आज हेल्दी छ भनेर भन्न खोजिएको कुरा हो जस्तो लाग्छ मलाई। त्यो कम वेट भएर जन्मिँदाखेरि पछि हुन सक्ने सम्भावना, समस्याहरूको सम्भावना के हुन सक्छ त्यस्तो?
यस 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 अब कम वेट भएपछि उसको चाहिँ नेचुरली शारीरिक विकास त्यो हिसाबले भएको हुँदैन। वेट कम हुनुको मतलब उसको चाहिँ अब पुरा ओभरअल बडीको ग्रोथ त्यति राम्ररी नभएको, त्यसरी तपाईँको फोक्सोको ग्रोथको कुरा आउँछ, त्यसरी अब उसको लिभरको ग्रोथको कुरा आउँछ, किडनीको ग्रोथको कुरा आउँछ, त्यो सबैमा असर परिरहेछ। तर यदि वजन कम भएर पनि यदि बच्चा 1 वर्षसम्मको उमेरमा चाहिँ उसले चाहिँ यदि आफ्नो उसको 1 वर्षको उमेरमा हुनुपर्ने वेट चाहिँ यदि उसले रिकभर गरिसक्छ भने त्यो अरू बच्चा सरह नै हुन्छ, यदि अरू कुनै प्रब्लम छैन भने। तर अब तपाईँको समयभन्दा पहिले जन्मियो भने त्यस्तो बच्चाहरूलाई अलिकति तपाईँको अलिकति अरू रिस्कहरू, किनकि उसले अब 40 हप्तामा जन्मिनु र कोही चाहिँ 34 हप्तामा जन्मिनु, कोही 28 हप्तामा जन्मिनुमा फरक चाहिँ हुन्छ। त्यस्तो केसहरू वृद्धि विकास जसरी अब तपाईँको 34 विक्सभन्दा पहिले हो भने उनीहरूको फोक्सोको विकास त्यति हुँदैन, तपाईँको किडनी, कलेजो, मस्तिष्क सबैको विकास चाहिँ भयो।
वृद्धि विकास भएको हुँदैन।
28 हप्ताभन्दा कम हो भने त उनीहरूको एकदमै वजनै 1 केजी 1.5 केजी हुन्छ। सो त्यो तिनीहरूको चाहिँ इन्फेक्सन हुने रेट पनि बढी हुन्छ। अरू रोगहरू मुटुमा पालहरू हुने अरू कुराहरू पनि, अरू रोगहरू अब मेडिकल सर्जिकल समस्याहरू त धेरै छन्, त्यो चाहिँ सो रिस्क चाहिँ डेफिनेटली बढे। इन्फेक्सन हुने सङ्क्रमण जुन मेडिकल टर्ममा हामी सेप्सिस भन्छौँ, कीटाणुको सङ्क्रमण, त्यो चाहिँ जति कम वजन भएको अथवा कम समयभन्दा पहिले जन्मेको बच्चाहरूलाई सेप्सिस इन्फेक्सन हुने रेट चाहिँ बढी हुन्छ, किनकि उनीहरूको शरीर त्यति डेभलप, कीटाणुसँग लड्ने क्षमता चाहिँ डेभलप भएको हुँदैन।
हजुर हजुर।
हुन त यो डेलिभरी नर्मल वेट भएको नर्मल टाइममा जन्मेको बच्चाको पनि उनीहरूको शरीरमा रोगसँग लड्ने क्षमता कम हुन्छ, तर यदि ब्रेस्ट फिडिङ, त्यसैले हामी भन्छौँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्छ भन्ने भन्नुको कारण चाहिँ के हो भने आमाको दुधबाट पनि तपाईँको उसको एन्टिबडिज जान्छ उसको बच्चालाई, अनि त्यसले चाहिँ 6 महिनासम्म चाहिँ उसको विभिन्न रोगबाट बचाउने क्षमतालाई बढाउँछ। किनकि बच्चाहरू जन्मिसकेपछि उसको चाहिँ आफ्नो इम्युनिटी चाहिँ रोगसँग लड्ने क्षमता 6 महिनापछि चाहिँ डेभलप हुन्छ। सो बिस्तारै हुँदै जाने हो, तर यो जन्मेर 6 महिनासम्म चाहिँ उनीहरू चाहिँ सबै रोगसँग लड्ने क्षमता नभएको हुनाले हामी विभिन्न किसिमका भ्याक्सिनहरू जुन नेपाल सरकारले यो डिपिटी, बिसिजी, पोलियो, तपाईँको अब इभन इन्फ्लुएन्जाको भ्याक्सिनहरू, दादुराकोहरू सबै दिने कारण चाहिँ त्यो
अब हामीले विगतमा सुन्दै आएको छौँ कि एउटा भगवान्ले नै श्राप दिएपछि कसको के लाग्छ र भन्ने खालका कुराहरू सुनिन्छ नि। जस्तो केही बच्चाहरू चाहिँ पछि गएर पनि बोल्न नसक्ने, शारीरिक रूपमा अपाङ्गता त अघि यहाँले जोडी पनि सक्नुभयो, विशेष गरी चाहिँ मुखै नबोल्नेलाई जोड्न पनि सकियो होइन।
हो।
अब यो पछि गएर आफूमा एक प्रकारले विकास नभएर हो भनेर हामीले अब अहिले भन्न सक्यौँ, तर पहिला चाहिँ अब भगवान्ले यस्तै दिए यस्तै थापियो भन्ने खालको सुन्छौँ कि यस्तो सेन्टेन्सहरूले। अब आजको त यो प्रविधिको टाइममा आएर अब चसक्क हुने खालको कुरा हुन्छ होइन। तसर्थ यो के कारणले चाहिँ बालबच्चा पछि गएर बोल्न नसक्ने अवस्था आउन सक्ने सम्भावना हुन्छ डाक्टर साहब?
यसमा अब धेरै कुरा छन्। अब यहाँले एउटा स्पेसिफाई गरेर बोल्ने कुरा गर्नु हो, त्यसमा पनि उसको अब के हुन्छ भने थ्रु आउट the यो प्रेग्नेन्सीको टाइममा उसको ग्रोथ कस्तो थियो, आमाले अब कस्तो पोषण कुराहरू खानेकुराहरू खानुभयो, त्यसपछि अब यो अल्कोहल, टोब्याको, सुर्ती चुरोटहरू त्यस्तो खाने यदि आमा प्रेग्नेन्ट मदर छ भने त्यसले पनि बच्चाको स्वास्थ्यमा असर पार्छ। सो त्यो चाहिँ इम्पोर्टेन्ट कुरो। त्यसपछि तपाईँको अब यो उसको चाहिँ अब डेलिभरीको टाइममा पनि यदि अब कुनै नर्मल डेलिभरी भयो अथवा टाइममै डेलिभरी भइहाल्यो भने त ठिक छ। अब अब्स्ट्रक्टेड लेबर भन्छ अथवा सोचेको समयभन्दा बढी ढिलो भइरहेछ भने उनीहरूको बच्चा जन्मिसकेपछि तुरुन्तै सास फेर्नुपर्ने हो, बच्चा रुन्छ।
हजुर हजुर हजुर।
कुनै बच्चा रुएन अथवा धेरै ढिलोसम्म डिलेड क्राई भन्छौँ, त्यस्तो अब एउटा मेडिकल टर्ममा स्कोर छ, एउटा अपगार स्कोर छ, त्यो चाहिँ स्कोर कम भयो भने यसको मतलब उसको ब्रेनमा अक्सिजनको कमी भयो त्यो टाइममा, डेलिभरी टाइममा अथवा डेलिभरी पश्चात। त्यस्तो बच्चाहरू के छ भने तपाईँको अब पछि भयो पछि अब बोल्ने बेलामा चाहिँ उनीहरूको मस्तिष्कको त्यति विकास भएको हुँदैन अथवा मस्तिष्कमा अक्सिजनको कमीले गर्दा असर परिसक्छ भने पछि त्यस्तो बच्चाहरू अब उसको शारीरिक वृद्धि पनि नहुने अनि तपाईँको बोल्न पनि नसक्ने, मेन्टल रिटार्डेसनको कुराहरू छ, त्यो चाहिँ हुनसक्छ। तर अब यदि सबै कुरो स्वस्थ छ, स्वस्थ भएर पनि अब जसरी कि अब जन्मिँदाखेरि हामीले के हेर्छौँ, उसको कानको पाल छ कि छैन, मुखको कस्तो, बच्चा टाइममा रोएको रोएन, दिशाको प्वाल छ कि छैन, पिसाबको प्वाल छ कि छैन, त्यो कुरोहरू हामी हेर्छौँ। अनि अर्को कुरो चाहिँ हाम्रो सोसाइटीमा जन्मिने बित्तिकै हामी सोच्छौँ छोरा पायो कि छोरी पायो। म त एज ए यो नवजात शिशुको सर्जन, पेडियाट्रिक सर्जनको हैसियतले कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ कि जन्मिने बित्तिकै छोरा हो कि छोरी हो भन्न नसक्ने अवस्था पनि हुन्छ। यसको मतलब त्यो अब लिटरल मिनिङमा हामी तेस्रो लिङ्गीहरू त्यस्तो कुरा गर्छौँ, तर अहिलेको टाइममा त के छ भने हामी त्यसलाई पछि चाहिँ उसलाई अब सबै कुरो क्यारियोटाइपिङ भन्छ, ब्लड टेस्ट गरेर छोरा हो कि छोरी हो भने पत्ता लगाउँछौँ। त्यही हिसाबले उसलाई चाहिँ अब छोरा हो भने छोरा बनाउने, अब छोरी हो भने छोरी बनाउने। त्यस्तै अब कतिपय बच्चा जन्मिने बित्तिकै के छ भने उसले 24 घन्टामा दिशा गर्नुपर्ने हो। अनि 24 घन्टाभित्र दिशा गरेन, पेट फुल्दै गयो भने उसको आन्द्रामा नसाको कमी, त्यो चाहिँ मेडिकल टर्ममा हर्सबर्ग्स डिजिज भन्छौँ। सो त्यस्तो केसमा हो भने त तुरन्त उसको चाहिँ अब तपाईँको अब उसको सर्जरी गर्नुपर्छ, नभए चाहिँ समस्या हुन्छ। त्यस्तै अब कुनै बच्चा अब भनौँ बाबु मेल चाइल्ड छ, मेल न्युबर्न छ, भर्खर जन्मेको बच्चा छ, उसले पेसाब अब नाङ्गे भएको पेसाब फेर्दाखेरि एकदमै पर फाल्नुपर्ने हो, एकदम फोर्सले, तर थोपा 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 नजिकै चुहाउँछ भने उसको पेसाबको बाटोमा पर्दा हो, त्यसलाई मेडिकल टर्ममा पोस्टेरियर भल्भ भन्छन्।
हजुर।
त्यो हो भने त्यो पनि एउटा हामी टाइमली रोग पत्ता लगाएन भने त्यो किडनी, दुइटै किडनीलाई असर गर्न सक्छ। त्यस्तै तपाईँको अब बच्चा जन्मियो, अब उसको चाहिँ अब जन्मिने बित्तिकै सास फेर्न गाह्रो भयो भने तपाईँको अब सर्जिकल हिसाबले हेर्दाखेरि तपाईँको उसको जुन मैले अघि पनि कन्जेनाइटल डायफ्रामेटिक हर्निया भन्छ, पेटमा भएको आन्द्रा चाहिँ त्यो छातीको र पेटको पर्दालाई प्वाल परेर पेट छातीभित्र गयो भने सास फेर्न गाह्रो हुन्छ। त्यस्तै चाहिँ तपाईँको अब जन्मिने बित्तिकै हामी दुध खुवाउँछौँ, दुध खुवाएपछि कुनै बच्चा खुवाउने बित्तिकै निलो भएर जान्छ अथवा सड्किन्छ भने उसको खाने नली र श्वास नली जोडिएको कुरा हो, त्यसलाई मेडिकल टर्ममा हामी इसोफेजल एट्रेजिया भन्छौँ।
हजुर।
त्यो पनि अब यो जुन इम्पोर्टेन्ट कुराहरू म गरिरहेको छु त्यो चाहिँ यो सब न्युबोर्न इमर्जेन्सी हो। यो कुरोमा अलिकति प्यारेन्ट्सहरू पनि ध्यान दियो अथवा जुन एटेन्डिङ पेडियाट्रिसियन छ जन्मिने बेलामा जुन बच्चालाई हेर्छन् उहाँहरूले ध्यान दिनुभयो भने तुरुन्तै पत्ता लाग्छ। अनि त्यो टाइमली नै यदि रोग पत्ता लाग्यो भने टाइमली सर्जरी गऱ्यो भने रिजल्ट राम्रो हुन्छ। त्यस्तै अब जन्मिएको बच्चाको तपाईँको अब उसको डल्ला डुली, उसको हाम्रो मेरुदण्डको पछाडि डल्लोहरू छ भने त्यो पनि एउटा भनौँ न सर्जरी गर्नुपर्ने कुरा हो। सो स्वस्थ जुन अघि यहाँले भनिराख्नु स्वस्थ बच्चा जन्मिनु पनि एउटा गुड साइन हो। सबै प्यारेन्ट्स चाहन्छ कि हाम्रो मेरो बच्चा स्वस्थ जन्म, तर सबैको नहुन सक्छन्। कसैलाई 5000मा एउटा केही समस्या छ, उसको लिङ्गको समस्या हुनसक्छ, पेसाबको बाटोको पर्दा। त्यस्तै अब यदि अब कुनै बच्चा आमाको गर्भमै उसको किडनी सुन्निएको छ भने डेलिभरी पछि हामी तुरुन्तै उसलाई उसको फर्दर जाँचहरू फेरि अल्ट्रासाउन्ड गर्छौँ, जाँच रोगहरू पत्ता लगाउँछौँ, जाँचहरू गरेर उसको किडनी नै किन सुन्नियो त अथवा उसको पेटभित्र कुनै डल्ला डुली ट्युमर छ भने किन भयो भने त्यो कुरो चाहिँ हामी फाइन्ड आउट गरेर। अनि इम्पोर्टेन्ट कुरा के हो भने टाइममै रेगुलर एन्टिनेटल चेकअप गऱ्यो, आमाको गर्भावस्था चेकअप गऱ्यो भने अब स्वस्थ छ भने पनि थाहा पायो अथवा केही गडबड भइरहेको कुरो पनि थाहा पाइन्छ।
हजुर।
अनि यदि केही अब सर्जरी गर्नुपर्ने कुरा छ भने त्यसलाई तुरुन्तै डेलिभरी गरेर टाइमली चाहिँ रोग पत्ता लगाएर टाइमली सर्जरी गऱ्यो भने रिजल्ट राम्रो हुन्छ। अनि यो बच्चाको सर्जरीमा फरक कहाँ पर्छ भने यो भर्खर जन्मेको बच्चाको उसको लाइफ 80 वर्ष छ बाँकी। सो यदि उसलाई टाइममै हामी सर्जरी गऱ्यो, राम्रो सफल सर्जरी भयो। यदि फेरि सर्जरी पनि के छ भने बच्चाको सर्जरी गर्ने सबैको पोसिबल चाहिँ छैन, अनुभवी सर्जन चाहियो, पिडियाट्रिक सर्जन हुनु पर्यो। बच्चालाई अब अस्पतालमा जो जस्तो बच्चाको उपचार बच्चाको अस्पतालमै बेस्ट हो, ती बेस्ट हो। जति जे कर्पोरेट हस्पिटल, जति जे ठुलो हस्पिटल भए पनि फरक पर्दैन, चिल्ड्रेनको बेस्ट ट्रिटमेन्ट चिल्ड्रेन हस्पिटलैमा हुन्छ। सो यस विशेषज्ञ हुन्छन् तपाईँको, किनकि सर्जरी गरिसकेपछि बच्चालाई आइसियुमा राख्नु पर्यो भने त्यहाँ चाहिँ अब यदि बच्चाको लागि ट्रेन नर्सेसहरू छैन भने गाह्रो हुन्छ।
विशेषज्ञका सहित।
त्यस्तै अब सर्जरी भनेको कुरा कस्तो भनेपछि टिम हो, राम्रो सर्जन भएर मात्रै हुँदैन, बेहोस गर्ने डक्टर राम्रो हुनु पर्यो, अपरेसन गर्दाखेरिको टिम राम्रो हुनु पर्यो, अपरेसन पछि चाहिँ जहाँ राखिन्छ आइसियुमा अथवा पोस्ट अपरेटिभ वार्डमा राखिन्छ भने त्यो बच्चालाई हेर्ने नर्सहरू पनि ट्रेन हुनु पर्यो। अनि टिमवर्क राम्रो भयो भने रिजल्ट राम्रो हुन्छ अनि बच्चालाई उसको स्वस्थ बच्चा हुन्छ जुन चाहिँ 80 वर्ष 100 वर्ष बाँच्छ।
हजुर।
त्यसो त उमेर बढ्दै जाँदाखेरि हुने एक प्रकारले हामीले क्यान्सर भनेर भन्दाखेरि आजकल त अब पछिल्लो समय भर्खरै जन्मिएका बालबच्चाहरूमा पनि क्यान्सर देखिन थालेको छ भन्दा त अब वंशानुगत पनि भनिन्छ केही हदसम्म केही बच्चाहरूमा चाहिँ, तर सबै बच्चाहरूमा त वंशानुगत हुँदैन।
हजुर,
त्यो जन्मिने बित्तिकै क्यान्सर चाहिँ कसरी हुने सम्भावना हुन्छ भनेर क्वेसन्स राख्नुहुन्छ कि धेरैजनाले।
हुँदैन। यस, अब त्यो चाहिँ कुनै पनि क्यान्सर कस्तो छ भने यो जन्मेको बच्चा होस् अथवा अलिक ठुलो बच्चा होस्, म त्यो अब यो चाहिँ क्यान्सर अब ट्युमर हो नि, मैले जुन अघि बिचबिचमा डल्लाडुली ट्युमरको कुरा गरेको थिएँ, त्यो चाहिँ ब्रोड टपिकै हो।
हजुर हजुर हजुर।
तर इन जेनरल कस्तो छ भने it's multifactorial, भन्नुको मतलब एउटै यही कारणले गर्दा हुन्छ भने छैन। सो त्यो वातावरणको असरले गर्दा पनि हुन्छ, जुन मैले अघि पनि कुरा गरेँ, आमा बुवा त्यस्तो कुनै रेडिएसन हेजार्ड अब गर्भावस्थामा भएको बेलामा कुनै रेडिएसन हेजार्ड भएको छ, कुनै मेडिकेसनहरू पनि नखानु पनि मेडिकेसनहरू खाएको छ, त्यसले गर्दा पनि हुन्छ। अल्कोहलको पनि रोल छ, स्मोकिङको पनि रोल छ। सो त्यो कुरोहरूले पनि असर पार्छ। तर क्यान्सरको यही कारण हो भनेर कुनै पनि क्यान्सरमा चाहिँ जेनेटिक कुरा पनि छ, जुन यहाँले वंशानुगतको कुराहरू गर्नुभयो।
हजुर हजुर।
सो त्यस्तो अब कुनै अब सपोज आमा बुवालाई किडनीमा ट्युमर, विल्म्स ट्युमर भयो, क्यान्सरहरू भएको छ भने त्यो उसको बच्चालाई हुने पनि सम्भावनाहरू अलिकति, त्यस्तै न्युरोब्लास्टोमा अनि विभिन्न किसिमका ट्युमरहरू छन्। तर अब यही कारण हो भने जसरी कि अब ठुलो मान्छेलाई चुरोट खायो भने लङको क्यान्सर बढी हुन्छ, तर त्यसको मतलब यो होइन कि चुरोट नखानेलाई लङको क्यान्सर हुँदैन भने।
हुँदैन।
त्यस्तै बच्चामा पनि त्यही छैन। अब कज यही हो भनेर छैन, तर अब अभियसली जुन एउटा प्रिडिस्पोजिङ फ्याक्टर अथवा यो यो कारणले गर्दा हुन सक्ने सम्भावना छ भने त्यो सम्भावनालाई न्यूनीकरण गरियो भने त्यो यो बच्चामा ट्युमरहरू हुने सम्भावनाबाट बचिन्छ। अनि क्यान्सरको कुरा गर्दाखेरि अब धेरै किसिमका, जसरी अब यदि भर्खर जन्मे बच्चा उसको चाहिँ डल्लाडोली कुनै छ, त्यसलाई टेराटोमाहरू भन्छ, पेटमा पनि हुनसक्छ, उसको दिशाको पालको माथि हुनसक्छ। त्यस्तै तपाईँको अब 1 वर्ष मुनिको बच्चा छ भने उसको न्युरोब्लास्टोमा भन्छ, पेटभित्र नै ट्युमरहरू हुने हो, सो त्यो पनि हो। जसरी अब मान्छेले सोच्छ बच्चालाई पनि क्यान्सर ट्युमर हुन्छ र भने किन हुँदैन। अब तपाईँको 1देखि 2 वर्षको बच्चा हो भने किडनीमा पनि क्यान्सर ट्युमर भन्छ, त्यसलाई विल्म्स ट्युमर भन्छ। त्यस्तै अझ अलि ठुलो बच्चा हो भने आन्द्राहरूको पनि ट्युमरहरू पनि पाइएको छ।
ट्युमर पनि क्यान्सरस र नन क्यान्सरस पनि हुन्छ।
यस, एक्ज्याक्टली। त्यो चाहिँ ट्युमर मैले त्यसरी जानिकन मलाई ब्रोड टर्म युज गरेर ट्युमर क्यान्सर हुने ट्युमर पनि हुन्छ, क्यान्सर नभएको ट्युमर पनि हुन्छ। अब क्यान्सर नभएको ट्युमर हो भने त्यसलाई झिकेर फालिदियो भने त सक्यो, दोहोरिने सम्भावना हुँदैन। तर क्यान्सरस ट्युमर हो भने अब राम्ररी सर्जरी गरेको छ, टाइमली सर्जरी गरेको छ, राम्रो सर्जनले पुरै डल्लो निकालेको छ भने रिजल्ट चाहिँ राम्रो हुने सम्भावना चाहिँ रहन्छ। तर क्यान्सर ट्युमरमा त अभियसली क्यान्सर पछि त्यो हिस्टोप्याथोलोजी बायोप्सी रिपोर्ट आएपछि उसको अब कस्तो किसिमको क्यान्सर, त्यसको आजकल त केमोथेरापीहरू, क्यान्सरको औषधिहरू पनि एभाइलेबल छन्, रिजल्टहरू पनि बच्चामा राम्रै हुन्छ।
अघि यहाँले यो रे हजार्डको कुरा गर्नुभएको थियो, भनेको गर्भावस्थाको बेलामा कुनै पनि गर्भावस्थित महिलाले एक्सरे, सिटी स्क्यान, एमआरआई गर्नुहुन्छ कि हुँदैन?
यस, एब्सोल्युटली।
किनभने कतिपयले गर्नुहुन्छ केही पनि हुँदैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ कि, यसलाई क्लियर गरिदिनुहोस् न।
हस्, thank you. यसमा यस्तो छ कि अब एक्सरेमा एक्सपोजर अब धेरै हुँदैन। एउटा सिटी स्क्यान गर्नुको बराबर 200वटा साधारण एक्सरे गर्नुको हेजार्ड हो। भन्नुको मतलब एउटा साधारण एक्सरे गर्दाखेरि, तर त्यो पनि डिपेन्ड गर्छ कि कुन टाइममा तपाईँको यो सिटी स्क्यान र एक्सरे गरिएको छ।
हजुर।
सबभन्दा सेन्सिटिभ तपाईँको पहिलो 12 हप्ता हुन्छ, प्रेग्नेन्ट भएपछि 12 हप्ता, 12 विक्स। त्यो बेलामा विभिन्न भागहरू जसरी हात, खुट्टा, मुटु, फोक्सो, ब्रेन सबै डेभलप हुने बेलामा हुन्छ। त्यो चाहिँ मोस्ट सेन्सिटिभ पार्ट हो तपाईँको यो भ्रूणको अवस्थाको बेलामा। त्यो टाइममा चाहिँ अलिकति पनि कुनै डिस्टर्बेन्स भयो भने त्यसले चाहिँ नराम्रो रूप लिन सक्छ।
एक्सरे पनि नगरेको राम्रो।
एक्सरे पनि नगरेको राम्रो हो। कतिपय मेडिसिन्सहरू छ जुन चाहिँ खानु हुँदैन। कुनै पनि मेडिसिन सेफ होइन त्यो बेलामा। जसरी इनफ्याक्ट एउटा प्यारासिटामोल पनि सेफ ड्रग भन्छौँ, तर अब नखाइ नहुने भयो भने त मान्छे खान्छन्। अस्ति चाहिँ एउटा मैले चाहिँ यो इसान बाल तथा महिला अस्पताल हामीले यो टोखा, बुढानीलकण्ठ र तारकेश्वरको सबै स्वास्थ्य चौकीका एक्सपर्ट हेल्थ स्वास्थ्य कार्यकर्ताले बोलाएको थियो। एकजना आफै नर्स हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मेरो बच्चाको नर्मल डेलिभरी होस् भने मैले थाइरोइड को थाइरोइडको औषधि खान थालेँ भनेर, त्यस्तो त्यस्तो कुरोहरू। अनि उहाँले आफै भन्नुभयो कि त्यो खाएपछि पछि चाहिँ आफ्नो बच्चालाई पनि थाइरोइड देखियो। सो यो भन्न खोजेको के भने स्वास्थ्य कर्मीले त यस्तो रङ पर्सेप्सन छ कि थाइरोइडको मेडिसिन खायो भने मेरो बच्चा नर्मल हुन्छ भनेर, त्यो चाहिँ जब कि मैले चाहिँ म 30 वर्षको यो मेडिकल साइन्सको क्यारियरमा चाहिँ यस्तो कुराहरू त मैले सुनेकै थिएन। सो यो भ्रम फैलिने कुराहरू पनि यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने राम्रो, त्यो चाहिँ होइन। फेरि अब डेलिभरीहरू कुनै पनि, त्यो पनि म यहाँलाई के यहाँको मार्फत के भन्न चाहन्छु कि कुनै बच्चालाई यदि आमाको गर्भमा यदि केही समस्या छ भने सबैलाई सिएसै गर्नुपर्छ भन्ने पनि छैन, नर्मल गरेर पनि।
छैन।
तर केसको अब उसको कुनै यत्रो ट्युमर छ जुन चाहिँ अब नर्मल डेलिभरीमा गएर अड्किन सक्छ भने यस सिएस गर्ने हो। तर प्रायः जसो मोस्ट अफ the किडनीमा प्रब्लम छ अथवा उसको पेसाबको थैलो नै बनेको छैन अथवा हर्निया छ, त्यस्तो कुरोहरू छ भने अब एक्सपर्ट सेन्टरमा हो भने तपाईँ नर्मल डेलिभरी पनि गर्न सक्नुहुन्छ।
जस्तो नर्मल डेलिभरी हुने पहिला त अब बाध्यता पनि थियो होइन, अब आजकल त केही समस्या भयो भने सिएस गर्ने भन्ने छ छन चाहिँ, तर धेरै महिलाहरूमा चाहिँ अलिक त्यो विकृति पनि हो कि नर्मल डेलिभरी गर्न मलाई त गाह्रो हुन्छ, म त सक्दिनँ, म त सिएस नै गर्ने हो, सजिलो उपाय भन्ने खालको यसरी वाक्य प्रयोग गरेको सुनिन्छ कि नर्मल हुनुपर्ने डेलिभरी सिएस मार्फत निकालियो भने त्यहाँ समस्या हुन सक्छ सक्दैन?
यस, होइन, यस्तो छ कि अब सिएस हेर्नुहोस्, एउटा हुन त अहिले मेडिकल साइन्समा के छ भने सबै कुरो सेफ छन् मोस्ट अफ the टाइम, तर not necessary.
हजुर।
अब सिएस एउटा मेजर सर्जरी हो है, अनि डेफिनेटली नर्मल सर्जरी त सरी नर्मल डेलिभरी त मच मच बेटर हो नि। शरीरको कुनै भाग पेट काटिँदैन, पाठेघर काटिँदैन, बेहोस स्पाइनल भन्यो भने स्पाइनल एनेस्थेसिया दिइँदैन, रिस्क त बढेर जान्छ नि। नर्मल डेलिभरी नै गर्नु राम्रो हो, त्यो बच्चाको हेल्थको लागि पनि राम्रो हो है।
र आमाको हेल्थको लागि पनि राम्रो हो।
बाई the way, यस एउटा के छ भने सिएस भएर डेलिभरी भएको बच्चा र एउटा नर्मल डेलिभरी भएको त्यो चाहिँ अब धेरै कुरो त यहाँ अहिले सर्ट टाइममा भन्न सक्छ, तर डेफिनेटली नर्मल डेलिभरी राम्रो हो।
हजुर
त्यसले चाहिँ अब तर अब नहुन सक्ने केसमा चाहिँ अब कुनै मेडिकल कन्डिसन छ जसलाई नर्मल गर्न भनौँ गर्न खोज्यो तर भएन भने सिएस इन्डिकेटेड त्यो चाहिँ राम्रो हो। तर जुन यहाँ आजकल फेसनै जस्तो सिएस चाहिँ गरिहाल्नुपर्छ, मेरो फिगर बिग्रिन्छ, मेरो यता ब्ला ब्ला ब्ला, अथवा त्यो कतिपय मान्छेहरूको चाहिँ अब त्यो नर्मल डेलिभरी गऱ्यो भने मेरो चाहिँ भेजाइना ठुलो हुन्छ, पछि भनौँ न सेक्सुअल एक्टिभिटिजमा, त्यो सबै चाहिँ त्यो होइन।
हजुर।
भगवान्ले हाम्रो यस्तो सिस्टम बनाएको छ कि डेलिभरी पछि सबै कुरो अटोमेटिकली नर्मल सेपमा Back to normal हुन्छ, चाहे ब्रेस्ट होस् अथवा अरू चाहिँ भेजाइना होस् अथवा पेटको जुन भाग छ जुन फुलेको छ अब त्यो चाहिँ भनौँ न ल्याक्स स्किनहरू होस्, सबै चाहिँ बिस्तारै अब यो आजकल फिजियोथेरापीहरू छन्, त्यो कुरोहरू गरेर नर्मलमा ल्याउन सकिन्छ।
Back to normal. सो बच्चाहरू जन्मिने बित्तिकै अघि यहाँले भन्नुभएको थियो यो चाहिँ इमर्जेन्सी केस हो भन्नाले बच्चाहरू अब अहिले चाहिँ स्वस्थ छ कि छैन भनेर पहिचान गर्ने धेरै माध्यम छ भनेर भनिरहँदाखेरि चाहिँ केही बच्चाहरूमा अलिकति यो सास फेर्दा घ्यार घ्यार गर्ने खालको अवस्था देखिन्छ कि, र उहाँहरूले चाहिँ अब यो चाहिँ यसलाई चाहिँ नर्मलै मान्नुपर्छ किनभने पेटमा रहन्जेल बेबीले पानी पनि खाएको हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ, त्यो कतिको नर्मल मान्न सकिन्छ?
हजुर, हो। अब जुन आमाको गर्भमा हुँदा त्यो बच्चाले पानी त्यो पाठेघरको पानी निल्छ, उसको आन्द्रामा जान्छ, अनि उसको दिशा त बन्दैन किनकि उसले त्यो पिसाब चाहिँ फेर्छ त्यसमै।
हजुर हजुर।
सो त्यो चाहिँ नर्मल त्यो साइकलै हो, हुनैपर्छ।
हजुर।
तर यो अब डेलिभरी पछि चाहिँ यदि कुनै बच्चा यदि अब उसलाई सास फेर्न गाह्रो छ त्यो छ भने त्यसलाई नर्मल त मान्न मिल्दैन है। मैले अघि स्कोरको पनि कुरा गरेको थिएँ। यदि अब हस्पिटल बर्न डेलिभरी हो भने त त्यहाँको बाल रोग विशेषज्ञहरूले हेरिहाल्नुहुन्छ के प्रब्लम छ भनेर। तर अब कोखा हानिरहेछ, छिटो छिटो सास फेरिरहेछ, दुध खान नसकेको अवस्था छ, बच्चा चाहिँ अब उसको अब अक्सिजन पनि मेन्टेन भइरहेछ भने त्यो चाहिँ पक्कै नर्मल होइन।
डाक्टर साहबले यहाँ कोखा हान्ने भनिहाल्नुभयो, यो प्रश्न मैले गर्छु पनि भनेर सोचिरहेको थिएँ। कोखा हान्ने भन्ने चाहिँ यो शब्द बढी प्रयोग भएको चाहिँ थाहा पाइन्छ, तर कस्तो सिचुएसन अथवा कस्तो अवस्था चाहिँ हो कोखा हान्ने भनेको?
यस, अब त्यो चाहिँ देखाउँदाखेरि म जसरी भनौँ
हजुर
यस्तो हो, जसरी त्यो भने यहाँ चाहिँ हाम्रो पेटको मुनिको भाग चाहिँ भित्र छातीभित्र गइरहेछ, हाम्रो छातीमा पनि अब सास फेर्दाखेरि यो करङको हड्डीको बिचमा चाहिँ मासुहरू यसरी चलिरहेछ, यो नाकको पनि यसरी भइरहेछ, अनि रेट पनि अब जसरी भर्खर जन्मेको बच्चाहरूको रेट पनि अब रेस्पिरेसन सास फेर्ने एक मिनटमा कति त 30 देखि 40 हो भने नर्मल हो, तर कसैको 70 छ 80 छ, अनि उसको चाहिँ अब दुध खुवाउन खोज्दा पनि खान सक्दैन भने त्यो चाहिँ अभियसली नर्मल चाहिँ होइन।
हजुर हजुर।
सो त्यो चाहिँ कोखा हान्नु चाहिँ एउटा भनौँ न अब केही न केही प्रब्लम चाहिँ छ। अब मैले अघि पनि भने जन्मिने बित्तिकै कुनै बच्चा यदि छिटो छिटो सास फेर्छ, कोखा हानिरहेछ, अब उसको चाहिँ अब अरू मेडिकल कज पनि हुनसक्छ। त सर्जिकल कजमा तपाईँको उसको खाने त्यो आन्द्राहरू चाहिँ कन्जेनाइटल डायफ्राम हर्निया पेटमा छातीमा गएको त्यो चाहिँ हो।
हजुर।
तर अरू मेडिकल समस्या निमोनियाले गर्दा पनि हुनसक्छ, कन्जेनाइटल निमोनिया जन्मिने बित्तिकै पनि निमोनिया भएको हुनसक्छ। सो त्यस्तो अरू पनि अब ARDS भन्छन्, अब त्यो चाहिँ धेरै धेरै कारण छन् त्यसो हुन सक्ने। तर त्यो कुनै पनि एब्नर्मल कुरो लाग्यो भने सिम्पल तरिका के हो भने यदि अब होम डेलिभरी भए पनि आजकल त सब ठाउँमै इभन प्राइमेरी हेल्थ सेन्टरमै तपाईँको अब स्पेसल बर्थ SBA training लिएको स्टाफहरू छन्, त्यस्तो लाग्छ भने डिले गर्नु हुँदैन। किनकि रेस्पिरेटरी प्रब्लम, सास लिने प्रब्लम त 2 मिनट हामी सास लिएन भने हाम्रो ज्यान जान सक्छ। अनि बच्चा यस सेकेन्डले फरक पर्छ एब्सोल्युटली।
सेकेन्डले फरक पार्छ।
अनि भर्खर नवजात शिशुहरूमा उनीहरूको फोक्सो पनि त्यति डेभलप भएको हुँदैन, फोक्सोको क्यापेसिटी कम हुन्छ, अक्सिजन लिने क्यापेसिटी। अनि बच्चाको के हुन्छ भने सास फेर्ने अलिकति पेटबाट बढी सास फेर्छ। सो अलिकति पनि पेटमा कुनै पेट फुलेर आयो, पेटमा पनि ग्यासहरू छ, त्यस्तो छ भने त्यसले चाहिँ सास फेर्नमा असर चाहिँ पारिहाल्छ।
सो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। जाँदा जाँदा चाहिँ अब पछिल्लो समय एकदमै विकराल रूपमा देखिरहेको समस्या अटिजम भनेर, जसको मुखमा पनि अहिले त बालबच्चाहरूमा अटिजम देखिरहेको छ भन्ने सुनिरहेका हुन्छौँ।
हजुर,
सो यो अटिजम चाहिँ आफैमा रोग हो वा यो कुनै रोगको सिम्टम हो भन्ने यसमा चाहिँ एकदम कन्फ्युजिङ भएको मैले पाएको छु। पछि गएर कुनै बच्चालाई अटिजम हुन्छ भनेर भन्दै गर्दा त्यसलाई जन्मन साथ त्यो बच्चामा त्यसका केही सिम्टम्सहरू त्यस्तो केही पत्ता लाग्ने हुन्छ डाक्टर साहब?
अब अटिजम यसै अलिकति स्पेक्ट्रम अफ डिजिज भन्छ। भन्नुको मतलब त्यसमा ठ्याक्कै जसरी अब कतिपय रोगमा यो लक्षण हो भने यो हो भने त्यो अटिजमलाई अब त्यसमा पनि सिभियरिटी हुन्छ। अब कसैको चाहिँ माइल्ड हुन्छ भने त्यो चाहिँ पत्ता नलाग्न सक्छ, कसैको चाहिँ एकदम सिभियर हो भने देखिन्छ। तर अहिले चाहिँ के छ, यो न्युक्लियर फ्यामिली, यो अब तपाईँको अब भनौँ यो प्यारेन्ट्सहरूले पनि टाइम दिन नसक्ने अवस्था, बच्चाहरूलाई हेर्ने मान्छे पनि नभएको अवस्थामा तपाईँको यो अटिजम भन्ने कुरोहरू अलिकति बढी देखिन थालेछ। मेबी अब अलिक प्यारेन्ट्सहरू अवेर भएको कारणले गर्दा पनि अलिकति डिटेक्सन छिटो भएको हो। तर साँच्चै भन्नुहुन्छ भने यो लास्ट 1 to 2 डिकेड्समा चाहिँ अटिजम भन्ने कुरो पहिले चाहिँ अलिअलि छ भने यो यस्तै हो, हामी we use to accept, नेचरै यस्तो हो, बोल्दैन यस्तै हो, ऊ सानो छ, उसको र्याल त्यसै मुखबाट आउँछ, त्यस्तो कुराहरू, अथवा त्यो अरू बच्चा जस्तो हिँड्दैन खेल्दैन भनेर भन्थ्यो।
उसको नेचर यस्तै रहेछ भनेर एक्सेप्ट गर्थ्यौँ।
तर अहिले चाहिँ त्यो कुरोहरूलाई हामीले टाइमली डिटेक्ट गरेर यो अटिजम अथवा स्पेक्ट्रम भनौँ न, त्यो चाहिँ स्पेक्ट्रमहरू विभिन्न किसिमका देखिन्छन्। तर भविष्यमा यसलाई अटिजम हुनसक्छ त्यो चाहिँ युजली होइन। त्यो सुरुमै अलिकति हामी कहाँ पनि सर्जरी गर्न आयो भने त्यो बच्चाले अब हेऱ्यो भने उसको बिहेभियर अलिकति फरक छ, अथवा अरू बच्चा जस्तो बोल्दैन, अथवा उनीहरूले उसको अलिकति अब एक्टिभिटिजहरू पनि हेर्दाखेरि सामान्य जस्तो म्याच हुँदैन त हामी पनि भन्छ एकचोटि चेक गर्नुहोस् है, हुनसक्छ न्युरोलोजिकल पिडियाट्रिक न्युरोलोजिस्टलाई देखाउनुहोस् भनेर हुन्छ भने। सो it's good. अब जसरी अब यो पिडियाट्रिक सर्जरीमा पनि जुन अटिजम जस्तै यसले चाहिँ पहिले चाहिँ आमाको गर्भमा हुँदाखेरि हामीसँग सल्लाह, पिडियाट्रिक सर्जनसँग सल्लाह लिन आउने म चाहिँ 6 महिनामा एउटा हुन्थ्यो। अहिले त अब तपाईँको महिनामै 4 जना 5 जना प्रेग्नेन्ट लेडीहरू विथ हर हस्बेन्ड आइरहेको हुन्छन् कि मेरो बच्चाको यस्तो देखिया छ डाक्टर साहब, के गर्ने भनेर। सो त्यो चाहिँ I think मलाई लाग्छ अलिकति यहाँहरूको मिडियाको पनि रोल छ, अलिकति पब्लिक अवेरनेस पनि बढेको छ। त्यसले गर्दा चाहिँ टाइममै अलिक मान्छेहरू प्यारेन्ट्सहरू बुझेर पनि आएको कारणले गर्दा अटिजम र त्यस्तै अब नवजात शिशुमा हुने समस्याहरू पनि चाहिँ टाइमली डिटेक्ट भयो, त्यो चाहिँ राम्रो हो एक हिसाबले। किनकि टाइममै रोग पत्ता लाग्यो भने टाइममै त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ, चाहे त्यसलाई अब अकुपेसनल थेरापीले गरेर हुन्छ कि सर्जरी गरेर हुन्छ कि अथवा जस्तै एउटा काउन्सिलिङ गरेर हुन्छ। प्यारेन्ट्सहरू पनि पत्ता लाग्यो भने त उहाँहरूले पनि अलिकति बढी टाइम दिन सक्नुहुन्छ। आजकल फेरि सबै both of the parents working parents हुन्छ, त्यसले गर्दा पनि अलिकति समस्याहरू, अनि न्युक्लियर फ्यामिलीको पनि कुरा मैले गरेँ, त्यसले पनि एउटा रोल प्ले गरेको छ।
हजुर।
अनि कोभिडले गर्दा पनि तपाईँको यो यस्तो कुराहरू न्युरोलोजिकल कुराहरू चाहिँ बढी चाहिँ कोभिडको टाइममा देखिएको थियो। आइसोलेटेड बच्चा, कसैसँग कन्ट्याक्टमा नआएको, भेट्ने बित्तिकै तर्सिने गर्ने, त्यो पनि यो अटिस्टिक चाइल्डहरू त्यो बेला पनि धेरै देखिएको थियो।
फ्यामिली प्लानिङ को टाइम चाहिँ गुड भएन भने पनि पछि गएर बच्चाहरूमा यस्तो अटिजमको सम्भावना देखिन्छ है भन्ने खालको कुराहरू सुनिन्छ नि डाक्टर साहब, यो कतिको सत्य हो अथवा कतिको भ्रम हो?
होइन, अब यस्तो यो फ्यामिली प्लानिङ भन्नाले यहाँले के यो प्लान नगरिकन गरेको केसमा त्यो त अब एजसँग रिलेटेड पहिले त अहिले त पो मान्छेहरू अलिकति अवेर भइरहेछन्, अलिकति लेट एज म्यारेजै भइरहेछ।
हजुर, अवेर भएका छन्।
पहिले त मान्छेहरू 16-17 वर्षमा बिहे गर्थ्यो बच्चाहरू। अब त्यसको पनि डेफिनेटली एउटा हेल्थमा त राम्रो इफेक्ट चाहिँ आमाले हुँदैन अर्ली म्यारेजको, तर अब लेट म्यारेजको पनि केही साइड इफेक्टहरू छन् नो डाउट। अब 30 प्लसमा यदि अब मान्छेहरू बिहे गर्छन्, बच्चाहरू पाउँछन् भने अनि यो क्रोमोजोमल कुराहरू, डाउन सिन्ड्रोम त्यस्तो कुरोहरू अब छन्। अब तर के गर्ने, अहिले अब हामी एजुकेसन सँगैसँगै हामी जब, आफ्नो क्यारियर सबै कुरो मान्छे हेर्न थालेपछि अब त्यसको अलिकति एजुकेसनको साइड इफेक्ट पनि भन्न मिल्छ यसलाई, त्यस्तो त्यस्तो किसिमको कुराहरू चाहिँ छन्।
अब लास्ट एउटा क्वेसन गर्न चाहेँ, चाइनामा जुन अहिले जसरी फैलिरहेको HMPV भाइरस इन्डियामा पनि लगत्तै एकजनामा देखिएको छ, जुन बालिकामा देखिएको छ।
प्लिज।
अब नेपालमा पनि अब इन्डियामा भइसकेपछि नेपालमा फैलिने सम्भावना उत्तिकै रहन्छ भनेर भन्छौँ। तसर्थ यो HMPV भाइरसले पनि बालबालिकालाई बढी असर गर्ने भन्ने सुनिन्छ, के हो डाक्टर साहब यो HMPV भाइरस?
अब यो पनि अनफोर्चुनेटली चाइनाबाटै पाइएको कुरो हो, कोभिड पनि त्यस्तै थियो। अब यसमा अब अलिकति अब त्योभन्दा बढी सिरियस चाहिँ होइन भन्छन्, तर अब के छ भने अब फेरि हामी नेपाल जस्तो देशमा चाहिँ अब यो फेसिलिटिजहरू, अर्ली डिटेक्सनको कुराहरू चाहिँ नभएको अवस्थामा यदि यो पनि फेरि फैलिने कुरो हो, यो चाहिँ एकबाट अर्कोमा सर्ने कुरो हो। अहिले चाहिँ म पनि त्यो आर्टिकलहरू पढिरहेको थिएँ, चाइनामा अहिले देखाएको हिसाबले बच्चामै बढी रिस्क हुन्छ। जहिले पनि कुनै भाइरल रिलेटेड कुरा हो भने पिडियाट्रिक र जेरियाट्रिक एकदमै एल्डरलीलाई बढी असर गर्छ कि पिडियाट्रिकलाई। पिडियाट्रिकमा इम्युनिटीको कुरा मैले अघि पनि गरेको थिएँ। सो यो भाइरसको अब अरू फेरि कतिले भन्छ यो अरू सामान्य भाइरस जस्तै हो, सेल्फ लिमिटिङ आफै ठिक भएर जाने हो। तर अब जसको इम्युनिटी कम छ, जसको चाहिँ अब जुन मैले अघि पनि कुरा गरेँ समयभन्दा पहिले जन्मेको बच्चा छ, उसको इम्युनिटी कम छ, वेट कम छ, त्यस्तो बच्चाहरूलाई बढी चाहिँ असर गर्छ अनि ज्यान अब इभन निमोनिया पनि हुने, ज्यान पनि जान सक्ने सम्भावना छ। सो यो गभर्मेन्ट लेभलमा अब उहाँहरू गभर्मेन्टले पनि तयारी गरि नै राख्नुभयो होला। हाम्रो इसानमा पनि हामी चाहिँ अब त्यस्तो केसहरू शङ्का लागेको केस छ भने आइसोलेसनमा राख्ने भनेर त्यस्तो कुरो बनाइसकेका छौँ अनि त्यसरी गर्छौँ होला।
हजुर, हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद। यहाँले पनि यो मौका दिनुभयो। यहाँको मार्फतबाट म पिडियाट्रिक सर्जरी, नवजात नियोनेटल सर्जरी र यो आमाको गर्भमा हुने चाहिँ फिटल एनोमलीको कुराहरू गर्न पाएँ अनि पब्लिकले यसबाट केही फाइदा लिनुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
दर्शकवृन्द, हामीसँग आज बालबालिकासँग सम्बन्धित रोगहरूसँग छलफल गर्नका लागि इसान बाल तथा महिला अस्पतालका कार्यकारी निर्देशक सँगै बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरी हुनुहुन्थ्यो। उहाँसँग हामीले बालबालिकामा भएका समस्याहरू निर्क्योल अथवा भनौँ न एक प्रकारले सावधानी अपनाउनलाई चाहिँ के के उपायहरू अपनाउन सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको निर्धारित समय सकिएको छ। सूत्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।